हेलो, नमस्ते सम्पूर्णमा। आज म एसईई दिने विद्यार्थीहरूलाई निमाको 10 सेटबाट सेट 2 अन्तर्गत रहेको new model grammar practice जुन प्रश्न नम्बर 9 र प्रश्न नम्बर 10 मा यो प्रश्न सोधिने गरिन्छ। प्रश्न नम्बर 9 मा 6 मार्क्स र प्रश्न नम्बर 10 मा 5 मार्क्स गरेर जम्मा जम्मी 11 मार्क्सको अङ्क ग्रामरको सेट 1 र सेट 2 बाट विद्यार्थीहरूलाई परीक्षामा सोधिन्छ। त्यसैको प्र्याक्टिसको निम्ति म आज यो भिडियो ल्याएर प्रस्तुत भएको छु। यहाँनिर मैले सेट 2 को निमा को 10 सेटबाट सेट 2 को क्वेसनहरू यहाँनिर प्रस्तुत गरेको छु। क्वेसन नम्बर 9 मा भन्छ reproduce the following sentences as indicated in the brackets. यो ब्राकेटमा इन्डिकेट गरे अनुसार हामीले सेन्टेन्सलाई बदल्नु पर्ने हुन्छ, जसको पूर्णाङ्क 6 रहेको छ। यहाँनिर प्रश्न हामी हेर्न सक्छौँ। नम्बर 1 को यो खण्ड प्रथम खण्ड हो, ग्रामरको सेट 1 हो। यसमा 6 अङ्कको प्रश्न सोधिन्छ। He apostrophe D better take extra classes dot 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 question mark add a question tag. हामीले यसमा ब्राकेटमा दिएको निर्देशन अनुसार यसमा क्वेसन ट्याग राख्नुपर्ने हुन्छ। अब यसमा क्वेसन ट्याग राख्दाखेरि हामीले यो सब्जेक्टलाई हेर्नुपर्ने हुन्छ। सब्जेक्टमा एपोस्ट्रोफी डी भएमा ह्याड पनि आउन सक्छ र वुड पनि आउन सक्छ। अब यो सब्जेक्ट पछाडि यहाँनिर हामी देख्न सक्छौँ BETTER better आएको छ। बेटरले जहिले पनि ह्याड लिन्छ भने र्यादर आयो भने यहाँनिर हामीले सब्जेक्टमा वुड राख्नुपर्ने हुन्छ। अब यो बेटरसँग ह्याड लागेर आएको छ, तसर्थ यो सब्जेक्टले ह्याड लिएको छ। He had better take extra classes भनेर। अब यहाँ चाहिँ सेन्टेन्स यो पोजिटिभ स्टेटमेन्ट भयो अनि ट्याग पछाडि बनाउँदा ह्याडन्ट he भनेर ट्याग लागेको छ। त्यस्तै गरेर क्वेसन नम्बर बीमा she has already had her breakfast, change into negative. यो सेन्टेन्सलाई हामीले नेगेटिभमा बदल्नु पर्नेछ। अब यो नेगेटिभमा बदल्दा यहाँनिर हामी देख्न सक्छौँ ह्याज एक्जुलरी भर्ब आएको छ। ह्याज एक्जुलरीको पछाडि हामीले नट राखेका छौँ अनि यो अलरेडी आएमा यसलाई हटाएर हामीले यसको सट्टा एट प्लेसिङ गर्नुपर्ने हुन्छ। यसको करेक्ट एन्सरमा she has not had her breakfast yet. त्यस्तै गरेर क्वेसन नम्बर सीमा Anupa visits her grandfather once a week. ब्राकेटमा दिएको छ मेक how often question. यसको हामीले how often question तयार गर्नुपर्ने हुन्छ। अनि यहाँनिर एन्सरमा how often does Anupama visit her grandfather. यहाँनिर क्वेसनमा हेर्दा भिजिट्स भर्ब चाहिँ V5 लिएको छ, तसर्थ V5 ले यहाँनिर डज आएको छ। How often पछि डज यहाँनिर राख्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर क्वेसन नम्बर डी तर्फ by the next year Anita teach kids for 7 years. By the next year पछाडि यहाँनिर कमा देख्नुहुन्छ, नेक्स्ट इयर आउने अर्को वर्ष, अनि अनिता डट यहाँ भर्ब टिच दिएको छ, किड्स फर 7 इयर्स भनेर दिएको छ। अब यहाँनिर यो भर्बलाई हामीले करेक्ट फर्ममा लेख्नुपर्ने हुन्छ। यसको करेक्ट एन्सरमा by the next year Anita will have taught kids for 7 year. Will plus have plus V3 आउँछ, किनकि यहाँ बाई प्लस नेक्स्ट इयर यसले चाहिँ फ्युचर टाइमलाई डिनोट गर्दछ। तसर्थ यहाँनिर हामीले will plus have plus V3को प्रयोग गरेका छौँ। त्यस्तै गरेर नम्बर ईमा her father said to her, why do you waste your time on trifles? Change into indirect speech. यो डाइरेक्ट स्पिचको सेन्टेन्स हो। अब हामीले यो ब्राकेट अनुसार यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपर्नेछ। अब यहाँनिर he said to her कमा भन्दा पहिला यहाँनिर एउटा क्लज दिएको छ, कमा भन्दा पछि चाहिँ अर्को यो स्पिच दिएको छ। यहाँनिर हामी her father asked her why she wasted her time on trifles. Why she wasted her time? Why do you waste your time on trifles? यो चाहिँ प्रेजेन्टमा छ भने अब यहाँ हामीले त्यसलाई चेन्ज गर्दा पास्टमा बदलेका छौँ। त्यस्तै गरेर नम्बर एफमा he likes people appreciating him in the public, change into passive voice. अब यो सेन्टेन्सलाई हामीले प्यासिभ भोइसमा चेन्ज गर्नुपर्नेछ। He likes people appreciating him, यहाँनिर हिम यसलाई चाहिँ हामी अब्जेक्ट मान्छौँ। He likes to be appreciated in public. He likes to be appreciated in public. र अर्को हामी he likes being appreciated, यो एप्रिसिएटिङ बिफोर आएको कारणले गर्दा यहाँनिर हामी being appreciated in the public भनेर यसरी हामी यसलाई प्यासिभ भोइसमा बदल्नु पर्ने हुन्छ। त्यस्तै गरी अब दोस्रो खण्डमा हेर्ने हो भने क्वेसन नम्बर 10 मा यो 5 मार्क्सको क्वेसन हुन्छ, प्याराग्राफ जस्तो दिएको हुन्छ। Choose and copy the correct answer, rewriting is not compulsory भनेर भन्छ। यसको 0.5 का दरले 5 मार्क्स 10वटा अप्सनहरू दिएका छन्। यी करेक्ट अप्सनहरू छानेमा हामीले यसबाट जम्मा जम्मी 5 मार्क्स प्राप्त गर्नेछौँ। Nnaemeka is dot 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 1 भनेको छ। यहाँनिर ब्राकेटभित्र ए एन the article दिएको छ, नथिङ भनेर यो यसमा करेक्ट आर्टिकल्स हामीले छान्नुपर्ने हुन्छ। तपाईहरूलाई थाहा भइसक्यो होला, यहाँनिर मैले रेड हाइलाइट गरेको छु, यो चाहिँ करेक्ट यसको अप्सन हो। यसमा द आर्टिकल्सको प्रयोग हुन्छ किनभने ओकेके विशिष्ट मान्छे हुन्। यो ओकेके सन अफ ओकेके भनेर भन्छ। यो ओकेके विशिष्ट मान्छे हुन् र सन छोराको बारेमा कुरा गर्दा यो विशेष व्यक्ति ओकेकेको छोरा भन्ने निश्चित हुन्छ। यसले नामिक शब्दलाई नाउनलाई निश्चित बनाउँछ। त्यस्तै गरेर नम्बर 2 मा यहाँनिर सन अफ ओकेके, अब यहाँनिर यसको करेक्ट अप्सन 2 नम्बरमा ब्राकेटभित्रको रिलेटिभ क्लज यहाँ चाहिँ हु, हुज, हुम, वेयर भनेर दिएको छ। यीमध्ये हु चाहिँ correct, who lived in a city far away from home भनेर यहाँ हु रिलेटिभ क्लज करेक्ट मानिएको छ। किनभने कथामा ओकेकेको छोरा नेमेका एक व्यक्ति हुन् र उनले एउटा सहरमा बस्थे भनिएको छ। दुई वाक्यहरू जोड्दा र व्यक्तिलाई जनाउँदा सम्बन्धवाचक सर्वनाम रिलेटिभ प्रोनाउन हुको प्रयोग सही मानिन्छ। अब हुज भन्ने चाहिँ पोसेसनमा हुज रिलेटिभ प्रोनाउनलाई हामी पोसेसिभमा युज गर्दछौँ। त्यसै गरी नम्बर 3 मा यहाँनिर he was very good, he was very good dot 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 in, at, on, to biology। यी प्रिपोजिसन ब्राकेटभित्र प्रिपोजिसनहरू दिएको छ। यी मध्ये रेड कलरले हाइलाइट गरेको एट प्रिपोजिसन यसमा सुइटेबल हुन्छ। एट प्रिपोजिसन हामीले छानेका छौँ किनकि यस अवस्थामा बायोलोजीमा दक्षता वा क्षमता जनाउनका लागि सामान्यतया पूर्वसर्ग प्रिपोजिसन एट प्रयोग गरिन्छ। त्यसैले गुड एट बायोलोजी सही प्रिपोजिसन हो। त्यस्तै गरेर 4मा as soon as he, 4 नम्बरमा ब्राकेटभित्र दिएको छ completes, had completed, completed, has completed his study, he started teaching kids। यसमा करेक्ट अप्सन कम्प्लिटेड रहेको छ। एज सुन एज भन्ने वाक्यांशले एक कार्य अध्ययन पुरा गर्नु लगत्तै अर्को कार्य पढाउन सुरु गर्नु भएको देखाउँछ। भूतकालमा पुरा भएको कार्यलाई जनाउनका लागि क्रियापदको भूतकाल रूप पास्ट सिम्पल कम्प्लिटेड सबैभन्दा उपयुक्त हुन्छ। अब त्यसै गरेर यहाँ क्वेसन नम्बर 5मा he was made dot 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 ब्राकेटभित्र marry, married, to marry, marrying a girl having equal status। यहाँ मेड बनाइएको, मजबुर गरिएको, पछि कर्म अब्जेक्ट आउँदा त्यसपछि आउने क्रियापदको आधारभूत रूपमा बेस फर्मसँग टु इन्फिनिटी प्रयोग गरिन्छ, जसको अर्थ उनलाई विवाह गर्न बाध्य पारियो भन्ने हुन्छ। He was made to marry a girl सही संरचना हुन जान्छ। त्यस्तै गरेर क्वेसन नम्बर 6मा immediately he return to the city to meet the girl dot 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 girl dot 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 although, since, because of, despite his father's refusal he married Nene। अब यहाँनिर करेक्ट अप्सनमा हामीले डिस्पाइटलाई सेलेक्ट गरेको छौँ। डिस्पाइट किन सेलेक्ट भयो भने ओकेकेको अस्वीकारको बावजुद पनि नेमेकाले नेनेसँग विवाह गरे भन्ने अर्थ बुझाउन डिस्पाइट प्रयोग गरिएको हो। अल्दो वा सिन्स जस्ता शब्दहरूले यहाँ तर्कसँग सम्बन्धलाई सही रूपमा जोड्न सक्दैनन्, तसर्थ यहाँनिर डिस्पाइटको प्रयोग भएको छ। अब यस्तै गरी यहाँनिर 7मा being angry Okeke said if I were you I dot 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 ब्राकेटभित्र marry, will marry, would marry, would have married a rich girl ब्राकेटमा दिएको छ। यसमध्येको करेक्ट अप्सन भनेको वुड म्यारी करेक्ट भएको छ। वुड म्यारी किन भयो? If I were you, यदि म तिमी भएको भए भनेर अवास्तविक वा काल्पनिक अवस्था, अनरियल अर हाइपोथेटिकल कन्डिसन व्यक्त गरिरहेका छन्। यस्तो अवस्थामा मुख्य खण्डमा मेन क्लज वुडसँग क्रियापदको आधारभूत रूप वुड प्लस V1 प्रयोग गरिन्छ। वुड प्लस V1 को प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 8मा यहाँनिर हेर्दा one of the kids dot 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 is, was, were, are really smart and loving।
One of the kids, one भनेर अगाडि नै यसले भनिसकेको छ, वानले सिङ्गुलर जनाइसकेको छ, तसर्थ यहाँनिर singular was, one of the kids was really smart and loving भनेर वाज चाहिँ वाज एक्जुलरी भर्ब यहाँनिर आएको छ। त्यसै गरेर यहाँ अप्सन 9मा one day Okeke was sitting dot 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 ब्राकेटभित्र रहेको छ patiently, more patiently, as patiently as, the most patiently than before. यी अप्सन मध्ये करेक्ट अप्सन भनेको मोर प्यासन्सली भनेर आएको छ। किन आयो भने ओकेके पहिलेको भन्दा पनि धेरै धैर्यताका साथ मोर प्यासन्टली बसिरहेका थिए भन्ने तुलना गर्न खोजिएको छ। त्यसैले तुलनात्मक क्रिया विशेषण कम्पेरेटिभ एडभर्ब मोर प्यासन्सली सही हुन्छ, जसले दुई अवस्थाहरूको बीच धैर्यताको स्तर तुलना गर्छ। अब अन्तिममा यहाँ लास्ट क्वेसन, क्वेसन नम्बर 10मा यहाँनिर देख्छौँ हामी 10मा everyone has respect each other's privacy and personal boundaries in the family dot dot dot. 10को अप्सनमा दिएको छ don't they, doesn't they, do they, did they. यो राइट ट्याग चाहिँ हामीले यहाँबाट छनौट गर्नुपर्ने हुन्छ, जसको लागि राइट ट्याग मैले यहाँनिर don't they भन्ने छानेको छु। किन यो don't they आयो? यो एक प्रश्न क्वेसन ट्याग हो। मुख्य वाक्य एभ्री वान ह्याज ए रेस्पेक्ट वर्तमान कालमा प्रेजेन्ट टेन्समा छ र एभ्री वान सबैले बहुवचन अर्थ बोक्छ। त्यसैले वर्तमान कालको नकारात्मक रूपमा डु क्रियापद प्रयोग हुन्छ र सर्वनाम दे प्रयोग हुन्छ। हस् त, यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।